नमस्कार, गुड मर्निङ। हाम्रो ई नेपाल क्विज भन्ने युट्युब च्यानलमा स्वागत छ। आज आइक्यू क्विज सेट 1 लिएर तपाईहरुसँग उपस्थित भइसकेछु तपाईहरुको समक्ष। ल आज चाहिँ आइक्यू क्विज सेट 1 चाहिँ तपाईहरु समक्ष बिहान 8 बजे तपाई समक्ष प्रस्तुत भइसकेछु। पहिलो क्वेसन यस प्रकार राखेको छु, हेर्नुहोला। यस प्रकार क्वेसन रहेको छ। तीनजना साथीहरू राम, सीता, हरिसँग जम्मा 156 रुपैयाँ रहेछ। सीता र हरिसँग बराबर रुपैयाँ रहेछ र रामसँग हरिसँग भएको रकमको दोब्बर रकम रहेको छ भनेछ। रामसँग जम्मा कति रुपैयाँ रहेको छ? अप्सन ए 68, 78, 84, 92। तपाईसँग 2 मिनट टाइम रहेको छ। टाइम स्टार्ट भइसकेछ। छिटो भन्नुहोला है। तपाईहरु क्वेसन स्क्रिनमा हेर्न सक्नुहुन्छ। ट्राई गर्नुहोला, छिटोभन्दा छिटो एन्सर दिन प्रयास गर्नुहोला। छिटो कपीमा छिटोभन्दा छिटो गर्नुहोला। यो चारवटा अप्सन रहेको छ। यो चारवटा अप्सनमध्ये तपाईहरुलाई एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ है। फेरि एन्सर मिलाउनुस् त्यसपछि है। होइन त्यतिकै एउटा अप्सन चुज गर्ने होइन, त्यसरी नगर्नुहोला है। कृपया एकचोटि ट्राई गर्नुहोला अनि त्यसपछि चारवटा अप्सनबाट कुन मिलिरहेछ त्यो भन्नुहोला। तपाईको एक मिनट बितिसकेको छ। ल ल छिटो भनिदिनु होला है। सधैँ चाहिँ 10वटा क्वेसन तपाईहरुसँग आइक्यू क्वेसन राख्नेछु है। छिटो भनिदिनु होला। ल साथीहरू, तपाईहरुलाई 1.5 मिनट मात्रै हामीले दिएको छौँ र धेरै यो भिडियो लङ हुन सकिन्छ जस्तो लाग्छ, त्यसैले हामी 1.5 मिनट नै इन्ड गरौँ है। 1.5 मिनट भइसकेको छ, बढी नै भयो है। ल यसको सही एन्सर रहेको छ अप्सन बी 78 है, 78 अप्सन बी। त्यस्तै गरी तपाईहरुको कतिजनाको एन्सर मिल्यो त? मिलेछ? ल त्यस्तै गरी अर्को क्वेसन रहेको छ, यो पनि आइक्यू नै रहेको छ। एकजना मानिस आफ्नो छोराभन्दा 24 वर्ष जेठो छ। 2 वर्षपछिको उसको उमेर छोराको उमेरको दोब्बर हुन्छ भने उसको छोराको अहिलेको उमेर कति छ? 23 इयर्स, 22 इयर्स, 31 इयर्स, 20 इयर। र फेरि एकचोटि सुनिहाल्नु होला। एकजना मानिस आफ्नो छोराभन्दा 24 वर्ष जेठो छ। 2 वर्ष पछिको उसको उमेर छोराको उमेरको दोब्बर हुन्छ भने उसको छोराको अहिलेको उमेर कति छ? 23 इयर, 22 इयर, 31 इयर, 20 इयर। ल तपाईहरुको टाइम स्टार्ट भइसकेछ। ल छिटो भनिदिनु होला, के हुन्छ त answer? Option A, B, C, D. छिटो चुज गर्नुहोला। तपाईहरुको समय अब थोरै नै रहेको छ। ल अब समय सक्न लागेको छ है। ल क्वेसन चाहिँ 22 इयर्स रहेको छ। अप्सन बी सही आन्सर रहेको छ, 22 इयर्स। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, राम, श्याम, हरि कुनै काम 20, 30, 60 दिनमा गर्न सक्छ। यदि रामलाई सो काम गर्न श्याम र हरिले हरेक दिन बेराएर सघाउँछन् भने उसले सो काम कति दिनमा गर्न सक्छ? है क्वेसन स्क्रिनमा रहेको छ, 12 days, 15 days, 16 days, 18 days. Choose गर्नुहोला अप्सन। एकचोटि तपाईहरु कपीमा गर्नुहोला, त्यसपछि चुज गर्नुहोला है। ट्राई ट्राई नगरेको नि केही आउँदैन, त्यसैले ट्राई गर्नुहोला। प्र्याक्टिस जति सक्दोसम्म प्र्याक्टिस गर्नुहोस् अनि आउँछ है। ल तपाईँ 45 सेकेन्ड रहेको छ अब बाँकी। ल छिटो छिटो गर्नुहोला। यो सम्पूर्ण क्वेसन ई नेपाल क्विज भन्ने फेसबुक आइडी अथवा पेजमा मिलिहाल्छ है। यो सम्पूर्ण क्वेसन तपाईहरुलाई चाहियो भने ई नेपाल क्विज भन्ने फेसबुक पेज अथवा आइडीमा भेटिहाल्छ। हस्, तपाईहरुको समय अब 30 सेकेन्ड बाँकी रहेको छ। ल छिटो छिटो गर्नु होला ट्राई। के हुन्छ त? अप्सन ए बी सी डी मध्ये के हुन्छ होला? ल गेस गरौँ है। ल तपाईहरुको समय सक्न लागिसकेको छ र म भन्दै भन्दैमा समय 10 सेकेन्ड बाँकी रहेको छ र अब 10 सेकेन्ड क्वेसन 15 डेज नै एन्सर सही रहेको छ अप्सन बी है। तपाईहरुको ठिक भयो? ठिक भयो भने भन्नुहोला। त्यस्तै गरी अब समूहमा नमिल्ने अङ्क कुन हो? 180, 277, 340, 490। ल तीनवटा समूह, यो तीनवटा चारवटा रहेको छ। यो चारवटा मध्ये चाहिँ नमिल्ने अङ्क चाहिँ कुन होला त? छिटोभन्दा छिटो भनिदिनु होला। यो त सिम्पल नै रहेको छ, यो त 5 सेकेन्ड पनि लाग्दैन होला जस्तो छ। ल यसको आन्सर भनिदिनु पर्यो, धेरै समय नखेर गएर पनि। 277 अप्सन बी नै सही रहेको छ, किनकि अब तपाईहरुलाई थाहा नै छ भने किन भन्नुपर्ने हैन। ल त्यस्तै गरी अर्को क्वेसन रहेको छ, यदि x equal to y equal to 2 z र x y z equal to 256 भने x को मान कति हुन्छ? A 2, B 3, option C 4, option D 8। ल छिटो गर्नुहोला, टाइम स्टार्ट भइसकेछ तपाईसँग। फेरि एकचोटि क्वेसन रिपिट गरिरहेको छु। यदि x equal to y equal to 2 z र x y z equal to 256 भने x को मान कति हुन्छ? Option A 2, option B 3, option C 4, option D 8। ल 3 सेकेन्ड बाँकी रहेको छ टाइम तपाईहरुको, छिटो गर्नुहोला, छिटो छिटो। छिटो छिटो भनिदिनु होला है। ल तपाईहरुको चाहिँ सकिएको छ समय। क्वेसन एन्सर चाहिँ डी रहेको छ 8। त्यस्तै गरी 1 केजीको 250 ग्राम कति पर्सेन्ट हुन्छ? 1 केजीको 250 ग्राम कति हो पर्सेन्ट हो? छिटो भन्नु होला, 1 केजीको 250 ग्राम कति पर्सेन्ट हो? ल छिटो भनिदिनु होला है। ल 25% हुन्छ, त्यतिकै थाहा भइहाल्यो हैन। 1000 ग्राम इक्वल टु 1 केजी। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, एउटा गाउँमा 35% महिला र 25% केटाकेटीहरू छन्। यदि त्यहाँ 2,56,000 पुरुषहरू भए यस गाउँको कुल जनसङ्ख्या पत्ता लगाउनुहोस्। ल छिटो भन्नुहोला, एउटा गाउँमा 35% महिला र 25% केटाकेटीहरू छन्। यदि त्यहाँ 2,56,000 पुरुषहरू भए यस गाउँको कुल जनसङ्ख्या पत्ता लगाउनुहोस्। ल छिटो भनिदिनु होला, तपाईहरुको समय सीमित रहेको छ र सक्दोसम्म चाँडो गरिदिनु भयो भने राम्रो हुनेछ। ल त्यस्तै गरी यसको सही आन्सर रहेको छ 6,40,000 चाहिँ सही आन्सर रहेको छ, 6,40,000। त्यस्तै गरी अर्को क्वेसन रहेको छ यस प्रकारको, एउटा कर्मचारीको मासिक तलब रु 9,000 छ, वार्षिक रु 60,000 भन्दा माथिको आयमा 15% कर लगाउँदा उसले कति कर तिर्नु पर्दछ? Time start now.
एउटा कर्मचारीको मासिक तलब रु 9000 छ। वार्षिक रु 60,000 भन्दा माथिको आयमा 15% कर लगाउँदा उसले कति कर तिर्नु पर्दछ? तपाईहरुको समय चाहिँ स्टार्ट भइसकेछ अगाडि नै। ल, तपाईहरुको 45 सेकेन्ड बाँकी रहेको छ, छिटो भनिदिनु होला। क्वेसन नम्बर 8 मा गइसकेको छ। ल छिटो भन्नुहोला। 30 सेकेन्ड बाँकी रहेको छ तपाईहरुको समय। योहरुमा अप्सन छैन है। ल छिटो भन्नुहोला। एउटा कर्मचारीको मासिक तलब रु 9000 छ र वार्षिक रु 60,000 भन्दा माथिको आयमा 15% कर लगाउँदा उसले कति कर तिर्नु पर्दछ? समय सकिएको छ। ल यसको सही आन्सर रहेको छ 7200 है, 7200। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, वार्षिक 12% ब्याजका दरले रामले श्यामसँग रु 4250 साप्टी लिएछ भने एक वर्षको अन्त्यमा रामले साधारण ब्याज अर्धवार्षिक चक्रीय ब्याज कति कति तिर्नु पर्ला? टाइम स्टार्ट भइसकेछ है। वार्षिक 12% ब्याजका दरले रामले श्यामसँग रु 4250 साप्टी लिएछ भने एक वर्षको अन्त्यमा रमेशले साधारण ब्याज या अर्धवार्षिक चक्रीय ब्याज कति कति तिर्नु पर्ला त? ल छिटो भन्नुहोस् त। ल तपाईहरुको समय 30 सेकेन्ड बितेको छ र अब 30 सेकेन्ड बाँकी नै रहेको छ तपाईहरुको समय। ल छिटो भनिदिनु होला है। ल 20 सेकेन्ड बाँकी रहेको छ। ल ल छिटो छिटो गर्नु होला है। तपाईहरुलाई कुनै समस्या आए, केही प्रब्लम रहेको छ, समय पुगिरहेको छैन भने आज सेट 1 मै भनिदिनु होला कि म सेट 2 मा तपाईहरुलाई समय दिन सकोस् है, भनिदिनु होला। र त समय सकिएको छ र आन्सर रहेको छ 525.30। मिलेको छ कि छैन सिधा कमेन्ट गरिदिनु होला है। लाइक कमेन्ट सेयरको कमी नगरिदिनु होला है। हामी यो भिडियो बनाउन केही समय लाग्छ, केही समय निकालेर तपाईसँग क्वेसन कलेक्सन गरेर तपाईसँग प्रस्तुत गर्छु है, अनि समय लाग्छ, त्यसैले लाइक कमेन्ट गर्नुहोला। तपाईलाई मन परिरहेको छ भने लाइक कमेन्ट गर्नुहोस् अनि सेयर पनि गरिदिनु होला। क्वेसन नम्बर 10, एउटा सहरको 2007 सालको जनसङ्ख्या 1,72,800 थियो, जबकि त्यस सहरको वार्षिक जनसङ्ख्या वृद्धि दर 20% थियो भने कति सालको जनसङ्ख्या चाहिँ 1 लाख थियो होला? ल टाइम स्टार्ट भइसकेछ। तपाईहरुको चाहिँ टाइम स्टार्ट भइसकेछ है। ल छिटो भनिदिनु होला। यो लास्ट क्वेसन रहेको छ है। एउटा सहरको 2007 सालको जनसङ्ख्या 1,72,800 थियो, जबकि त्यस सहरको वार्षिक जनसङ्ख्या वृद्धि दर 20% थियो भने कति सालको जनसङ्ख्या चाहिँ 1 लाख थियो होला? ल छिटो छिटो, अप्सन छैन यसमा। ल तपाईसँग 30 सेकेन्ड रहेको छ र 30 सेकेन्डमा सक्दोसम्म चाँडो गर्ने ट्राई गर्नुहोस्। तपाईहरूको 1 मिनट 1.5 मिनटमा सकिरहेको छैन भने एकचोटि आज कमेन्ट गरिदिनु होला। अर्को क्लासमा चाहिँ त्यो चाहिँ समय चाहिँ म सुधार गर्नेछु है, त्यो समयलाई अलि बढी दिनेछु। ल तपाईहरूको समय चाहिँ सक्न लागिसकेको छ है। ल त्यसो भए आन्सर देखाइदिनु पर्यो तपाईहरूलाई। आन्सर के होला त? 3 वर्ष अगाडि 2004 सालमा, 2007 सालमा चाहिँ जनसङ्ख्या त्यति थियो 1,72,800, 2004 सालमा चाहिँ 1 लाख थियो, बुझ्नुभयो? ल त्यस्तै गरी यो लास्ट क्वेसन रहेको छ। ल त्यसै गरी सेट कोही आइक्यू क्विज चाहिँ सेट 2 चाहिँ अर्को दिन हुनेछ बिहान 8 बजे। तपाईहरुलाई भिडियो मन पर्यो भने केही फिडब्याकहरू दिनु छ भने कमेन्टमा गर्नुहोला, म सुधार गर्ने प्रयास गर्नेछु। म पनि तपाईहरु जस्तै स्टुडेन्ट नै छु है साथीहरू, म पनि तपाईहरुको जस्तै प्र्याक्टिसको लागि बसेको छु र तपाईहरुको लागि पनि प्र्याक्टिस होस् भन्ने इच्छाले मैले चाहिँ यो युट्युब च्यानल खोलेको छु। र तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउनु नभुल्नुहोला। हवस् त, जय नेपाल। आजको लागि यतिकैमा बिदा लिन चाहन्छु।